श्वेता खड्काको लागि लभ कतिको प्रायोरिटीमा छ, कुन स्थानमा छ?
मलाई सबैले माया गर्नुपर्छ, म एकदम जिद्दी हो। म चाहिँ चाहन्छु मेरो लागि माया एकदम इम्पोर्टेन्ट छ, अनि आफ्टर that चाहिँ अरू कुराहरू जस्तो लाग्छ।
धेरै भयो सिङ्गल भएको, I need someone, because सबैलाई त्यो हुने चिज हो एज अ ह्युमन बिङ हुन्छ नि, कहिले त मनमा आउँछ होला नि दी।
लाइक एकदम जेन्टल, सधैँ सोबर, लाइक अलिकता डिसेन्ट टाइपको मान्छेहरू मनपर्छ।
कोसँग तपाईँ एकदम मन मिल्ने नायिकाहरू अथवा नायकहरू को को हुनुहुन्छ?
मतलब म कोहीसँग पनि क्लोज छैन। जे काम गरिरहेको छु नि म आज डेको लागि मात्र बाँच्छु, अहिलेको लागि म खुसी हुनको लागि जे पनि गर्छु। सो मेरो नेक्स्ट भन्ने यो गर्छु भन्ने हुँदैन, सोचेको कहिले हुँदैन लाइफमा। त रुनै बिर्सिसकेँ, सायद मेरो हाँसो पनि सक्यो होला कि अब चाहिँ हाँस भनिरहेछ जस्तो लाग्छ। चाहिँ म मुभीमा यहाँहरूले पक्कै देख्न पाउनुहुन्न, स्योर।
तपाईँ आफै मुभीमा नआए पनि मुभी मेकिङमा पक्कै पनि हुनुहुन्छ होइन? को अहिलेको कलाकारलाई तपाईँ हुन्छ नि you look up to?
लिन चाहन्छु, सलमान खानलाई लिएर बनाउन चाहन्छु, it's impossible.
या
So
Shrikrishna श्रेष्ठजीलाई चाहिँ फ्यामिलीले पनि बिस्तारै अब उहाँहरू पनि हिल भएर बिर्सेको जस्तो कुराहरू तपाईँले गर्नुभएको थियो होइन, त्यो किन त्यस्तो फिल आयो तपाईँलाई?
मेरो लाइफमा यस्तो अप्स एन्ड डाउन आउँछ मैले नेभर कहिले सोचेको थिएन, सो that म प्रेजेन्टमा मात्र बाँच्छु जस्तो लाग्छ।
नमस्कार, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ र फिल्मी नेपालमा म सरू र धेरै पछि आज हामी श्वेता खड्का, तपाईँको सबैको फेभरेट, उहाँसँग कुराकानी गर्नु गइरहेका छौँ। र श्वेता खड्काको आज हामी नयाँ जुन धेरै पनि भएको छैन है, नयाँ हिमालयन जावामा छौँ हामी, त्यही कारण हामी उहाँसँगको कुराकानी गर्नेछौँ, केही पर्सनल केही प्रोफेसनल। अब let's see के के कुरा हुन्छ, हामी कुरा गर्नेछौँ। First of all let's welcome her. Shweta di, welcome.
Thank you so much, नमस्ते।
You looking gorgeous.
Thank you,
मैले अघि पनि भनिसकेँ।
thank you so much.
Okay, who you wearing first of all?
यो चाहिँ हाम्रो उसको हो, इभ नेपाल अफिसियलको नक्सालमा छ, स्पेन्सर पनि छ उहाँहरूको डिजाइन।
Okay, कतिको उहाँहरूको युज गर्नुहुन्छ डेली?
म उहाँहरूको रेगुलर नै हो। I mean उहाँको बेस्ट डिजाइन आयो भने मलाई कल गर्नुहुन्छ, स्पेसल रिकमेन्ड गर्नुहुन्छ।
सो हामी श्वेता दिदीलाई देख्दाखेरि यो अलवेज लाइक भेरी मच हुन्छ नि, अब के के भन्ने त्यो अलवेज वेल प्रेजेन्टेबल होइन, एकदमै टक्क भएर हिँड्न हुन्छ। हामी कहिले पनि दिदीलाई यत्तिकै हिँडेको पनि देखिरहेको हुँदैन कि नर्मली हामी यहाँ जावामै आउँदा पनि होइन। So how difficult is that the?
It's very difficult किनभने मेन्टेन गर्न, ड्रेसअप गर्न, अनि फेरि कस्तो हुन्छ नि मुभी इन्डस्ट्री अनि मेरो बिजनेस सेक्टर अलिक डिफ्रेन्ट भयो, ग्ल्यामर फिल्ड र अब हाम्रो फिल्डमा भनौँ न अलिक सोबर भएर हिँड्नुपर्ने हुन्छ होइन। अनि सो अलिकता ब्यालेन्स गर्न चाहिँ गाह्रो हुन्छ, because कहिले ग्ल्यामरको ड्रेस प्रेस मिटहरूमा जाँदा त्यो अनुसारको गेटअप गर्नु पऱ्यो, अनि प्लस अफिसियल वर्कहरू गर्दाखेरि चाहिँ अलिक सोबर भएर हिँड्नु पऱ्यो। सो अलिक डिफ्रेन्ट छ, डिफिकल्ट छ।
कस्तो हुँदैछ यो नयाँ प्लेसमा बालुवाटारमा हिमालयन जावा भव्य रूपमा ओपनिङ गर्नुभएको थियो होइन, तपाईँको सहकर्मीहरू धेरैजना आउनुभयो, कस्तो फिडब्याक पायो?
हजुर हजुर, ओपनिङ गरेको 1 मन्थ भयो, it's been 1 month, but धेरै सोचेभन्दा धेरै माया पाएको छु। आउटलेटमा मेरो फ्यान्स, मेरो रिलेटिभ्स, फ्यामिली सबैजना एकदम धेरै आउनुहुन्छ, सरप्राइज दिइराख्नु भएको छ र हाम्रो काम गर्ने टिमहरू पनि एकदम सेटिस्फाई हुनुहुन्छ, खुसी हुनुहुन्छ। Thank you so much यहाँहरूलाई, कहाँ कहाँदेखि भेट्न आउनुहुन्छ फ्यानहरू, मलाई नै भेट्न भनेर कहाँ कहाँदेखि आउनुहुन्छ, खुसी लाग्छ।
तपाईँलाई कतिको देखिने मतलब तपाईँको फ्यानहरू आउँदाखेरि चाहिँ कतिको देखा पर्नुहुन्छ तपाईँ यहाँ?
मेरो चाहिँ अफिस यहीँ हो बालुवाटार, र लन्चमा अलिकता स्पेसल केही मिटिङहरूमा अफिसमा नगरेर यहीँ कफी खान आउँछु, सो भेटिन्छ नर्मली।
सबसे हुन्छ नि यहाँको स्पेसल के हो त, धेरै राम्रो मान्छेको फिडब्याक आउने के चिज छ?
यहाँको एम्बियन्स एकदम मन पराउनु भएको छ आफ्टर that service, र जाभाको फुड मेनु एभ्रिथिङ सबै एकै ठाउँमा सेम हो। यहाँको एम्बियन्स र सर्भिसलाई माया गर्नुभएको छ।
सो बिजनेस पनि राम्रो हुँदैछ होइन दी। अब धेरै भयो तपाईँलाई स्क्रिनमा अब हामीले देख्न पनि अब नपाएको होइन। अब तपाईँ फर्स्ट अफ अल हेल्थ कस्तो छ the? Because तपाईँ अब हेलो जिन्दगीको लागि तपाईँ बाहिर जानुभएको थियो अनि तपाईँ फर्किनु पर्यो, सो स्याड होइन। अहिले तपाईँको हेल्थ कस्तो छ?
त्यही त मलाई स्क्रिनमा देख्न पाउनुहुन्थ्यो यहाँहरूले, अब ब्याड लक मलाई हेल्थले साथ दिएन। आफ्टर अल पनि आइम गुड now, अनि म फुल्ली रिकभर। र अब चाहिँ अब अपकमिङ प्रोजेक्टको लागि चाहिँ स्क्रिप्टमा छौँ हामी।
मेबी अब it's take time मलाई, किनभने मैले माझी बस्तीको डेभलपमेन्टमा छु, यहाँहरूलाई थाहा छ। र जहिलेसम्म म माझी बस्तीको एउटा नयाँ भनौँ न मुहार पाउँदैन, माझी बस्ती राम्रोसँग बन्दैन, त्यो बेलासम्म चाहिँ म मुभीमा यहाँहरूले पक्कै देख्न पाउनुहुन्न, स्योर। र मुभी बनायो भने पनि मेरो क्यारेक्टर मिल्छ मिल्दैन I don't know. So म आउन पनि सक्छु, नआउन पनि सक्छु, र आएँ भने आफ्नै होम प्रोडक्सनबाट आउँछु।
सो the अब लाइफ is very long होइन, लाइफ is very long अनि you're very successful woman and people are very inspired by you होइन। इभन हामी पनि हुन्छ नि, जे जस्तो भयो तपाईँको लाइफमा still you are very strong. What makes you strong? What is that one thing that makes you strong the?
I think टाइमले हिल गरेको मलाई, टाइमले नै मलाई भनौँ न त्यो टाइममा एकदम विक थिएँ, अलिकता सक्दिनँ जस्तो लागेको थियो, आज म यो ठाउँमा आउँछु जस्तो लागेको थिएन र मलाई समयले नै हिल गरेको हो। र मलाई स्ट्रङ पनि मेरो फ्यान्सहरूको माया, मेरो दर्शकहरूको मायाले गर्दा हो। सबैले यति धेरै माया गर्नुहुन्छ कि लाइक I'm blessed.
अहिले त द हजुरको आँसु पनि हामी कम देख्छौँ, खुसी लाग्छ।
मैले त रुनै बिर्सिसकेँ, सायद मेरो हाँसो पनि सक्यो होला कि, अब चाहिँ हाँस भनिरहेको छ जस्तो लाग्छ।
ओके the, अब हुन्छ नि माया सबैलाई इम्पोर्टेन्ट छ होइन, even you are a person होइन, विगतमा जे भयो भयो होइन the, but still you're still young. अघि पनि भने मैले लाइफ अझ लामो छ। के छ विचार द, फेरि मायामा फेरि विवाह कतिको चान्स छ? Because even हामी yes we respect whatever it happened होइन, तर still it's your life the, life अगाडि बढाउनुपर्छ सबैले भन्नुहुन्छ। तपाईँको शुभचिन्तकहरूले पनि सायद तपाईँलाई भन्नुहुन्छ होला यो चिज विवाहको लागि।
अलवेज मेरोमा, मेरो फ्यान पेजमा मोर देन थाउजन्ड मेसेजहरू छ, सबैले सजेस्ट गर्नुहुन्छ र मलाई मेरो चिन्ता गर्नुभएको होला जस्तो लाग्छ मलाई सिङ्गल देखेर। आफ्टर अल माया, विवाह, एभ्रिथिङ लाइफमा सोचेर हुँदैन, यो ह्यापन्स, किनभने कुनै पनि बेला हुनसक्छ र मैले कहिले पनि केही पनि कुराहरू यो बारेमा मैले डिसिजन लिएको छैन, यो भगवान्को हातमा हुन्छ होला जस्तो लाग्छ सायद।
ओके, कतिको बिलिभ गर्नुहुन्छ लभलाई? जस्तै सबैले बिलिभ गर्छन् तर प्रायोरिटी मान्छेको हुन्छ कि, कसैको काम हुन्छ, कसैको फ्यामिली हुन्छ, कसैको माया हुन्छ। श्वेता खड्काको लागि लभ कतिको प्रायोरिटीमा छ, कुन स्थानमा छ?
फर्स्ट प्रायोरिटीमै हो, मलाई सबैले माया गर्नुपर्छ, म एकदम जिद्दी हो। मलाई मम्मीले गर्ने माया, साथीहरूले गर्ने, मलाई धेरै माया गरिदियोस् जस्तो लाग्छ। I expect lot from them. So म चाहिँ चाहन्छु मेरो लागि माया एकदम इम्पोर्टेन्ट छ, अनि आफ्टर that चाहिँ अरू कुराहरू जस्तो लाग्छ।
सो तपाईँले भन्नुभयो भगवान्को हातमा छ भनेर होइन, I sure तपाईँ मनदेखि भगवान्लाई छोडिरहनु भएको छ अब मायाको र विवाहको लागि? भित्रबाट कहीँ कतै अब त धेरै भयो सिङ्गल भएको, I need someone, because सबैलाई त्यो हुने चिज हो एज अ ह्युमन बिङ हुन्छ नि, कहिले त मनमा आउँछ होला नि द.
मेरो फ्यामिलीहरू यसको बारेमा एकदमै चिन्ता गर्नुहुन्छ, लाइक उसको लाइफमा कोही आओस् हुन्छ नि, माया गर्ने मान्छे आओस्, उसलाई पनि हेरोस्, उसलाई केयर गरोस्, सधैँ मम्मीहरूले फ्यामिलीहरूले सबै यही चिन्ता गर्नुहुन्छ र म एकदम स्ट्रङ छु, मैले त्यो कुरालाई फिल त्यति धेरै उ गरेको छैन। र अर्को कुरा मेरो नजरमा माया भन्ने कुरा चाहिँ आफै हुन्छ जस्तो लाग्छ। म यसलाई मन पराउँछु, यसलाई प्रपोज गर्छु, यसलाई पाउँछु भनेर होइन कि त्यो हुन्छ क्या, लाइक त्यो कारणले गर्दा पनि मलाई I believe कि भगवान्लाई म विश्वास गर्छु।
सो कस्तो कस्तो खाले व्यक्तिसँग चाहिँ तपाईँ अट्र्याक्ट हुन्छ जस्तो लाग्छ हुन्छ नि, लाइक सबैको एउटा एउटा हुन्छ, कस्तो खाले चाहिँ तपाईँको लागि पर्फेक्ट म्याच हुन्छ जस्तो लाग्छ तपाईँलाई?
बिङ ह्युमन, लाइक मलाई कुनै पनि आउट अट्र्याक्सनले मलाई उ गर्दैन र मलाई एकदम फर्मल वेयरहरू लगाउने, लाइक एकदम जेन्टल, सधैँ सोबर, लाइक अलिकता डिसेन्ट टाइपको मान्छेहरू मनपर्छ।
ओके, राइट। सो यो ठिक पनि हो हुन्छ नि, आफ्नो पर्सेप्सनको कुरा हो। एनिवे, सो लाइक तपाईँले आफूले पनि प्रायः भनिराख्नुहुन्छ, यो भनी पनि आउनुभएको छ, तपाईँको फ्यामिली भनौँ न, तपाईँको इनलजहरू होइन, जहिले पनि सपोर्टिभ हुनुभएको छ। र अहिले विगतको इन्टरभ्यूहरूमा तपाईँ देख्दाखेरि चाहिँ श्रीकृष्ण श्रेष्ठजीलाई चाहिँ फ्यामिलीले पनि बिस्तारै अब उहाँहरू पनि हिल भएर बिर्सेको जस्तो कुराहरू तपाईँले गर्नुभएको थियो होइन, त्यो किन त्यस्तो फिल आयो तपाईँलाई?
यस्तो छ, फ्यामिलीले बिर्सेको कुनै पनि हालतमा बिर्सिँदैन आफ्नो मान्छेलाई। मैले त्यस्तो कुराहरू गरेको छैन, बिर्सिनै सक्दैन, कसले बिर्सिन्छ?
त्यो अब कुरा हुँदैन, देखिँदैन, कुरा हुँदैन, डिफ्रेन्ट थिङ्स, तर कहिले पनि आफ्नो मेमोरिजहरू कहिले डिलिट हुँदैन जस्तो लाग्छ मलाई।
सो सायद उहाँको पनि एउटा स्ट्रेन्थ हो कि ब्लेसिङ हो कि तपाईँलाई अहिलेसम्म स्ट्रङ बनाइरहेको छ?
मलाई एकदमै उहाँको ब्लेस नै हुनुपर्छ मलाई होइन, ब्लेसिङ छ नै, किनभने फ्यामिलीहरूको पनि सबैले मलाई एकदम माया गर्नुहुन्छ। मलाई मेरो स्ट्रेन्थकै रूपमा लिन्छु म। म आज यति खुसी छु, राम्रो छु, काम गर्न सकेको छु, सबैले माया गर्नुहुन्छ because of उहाँ नै हो जस्तो लाग्छ।
सो अब कुरा गरौँ, तपाईँ अब भनौँ न बिजनेसमा सक्सेसफुल हुनुहुन्छ, मुभी तपाईँको यति धेरै माया तपाईँले पाउनु भएको छ होइन, now what next जस्तो लाग्छ कि तपाईँलाई अब लाइफमा what next?
मैले खोइ जे काम गरेँ नि सक्सेस भएकै छ, माया पाएको छु र जे काम गरिरहेको छु नि म आज डेको लागि मात्र बाँच्छु, अहिलेको लागि म खुसी हुनको लागि जे पनि गर्छु। मलाई अहिले तपाईँहरूसँग इन्टरभ्यू दिँदा रमाइलो लागिरहेछ, म यसमै रमाउँछु, तर भोलिको कुरा के थाहा हुनुहोस्। भोलिको लागि हामीले राम्रो गर्ने मात्र हो, राम्रो वेमा हिँड्ने मात्र हो, भोलि त कसले केही देखेको छैन। सो मेरो नेक्स्ट भन्ने यो गर्छु भन्ने हुँदैन, सोचेको कहिले हुँदैन लाइफमा। मेरो लाइफमा यस्तो अप्स एन्ड डाउन आउँछ मैले नेभर कहिले सोचेको थिएन, सो that म प्रेजेन्टमा मात्र बाँच्छु जस्तो लाग्छ।
अब मुभी अब तपाईँले भन्नुभयो ठिक छ, तपाईँको लागि सुटेबल क्यारेक्टर हुनु पऱ्यो, तपाईँलाई जुन तपाईँको दर्शकले जुन स्थानमा हालेको त्यो मिट गर्ने क्यारेक्टर चाहियो होइन। बट स्टिल तपाईँले अब इनकेस भनौँ न तपाईँ आफै मुभीमा नआए पनि मुभी मेकिङमा पक्कै पनि हुनुहुन्छ होइन, को अहिलेको कलाकारलाई तपाईँ हुन्छ नि you look up to?
लिन चाहन्छु।
या
त्यो चाहिँ मैले अहिले नै भन्न मिल्दैन, मेरो स्क्रिप्ट रेडी भएपछि हामी डिरेक्टर फाइनल हुन्छ, लाइक अहिले स्क्रिप्ट राइटर र म छु र हाम्रो डिरेक्टर पनि चाँडै फाइनल हुँदै हुनुहुन्छ होइन। फाइनल भएपछि हाम्रो टिमवर्क हो र क्यारेक्टर चुज गर्ने मेरो हातमा छैन, डिरेक्टरकै हातमा हुन्छ। सो that म डाइरेक्टरकै हातमा छोडिदिन्छु। म चाहिँ यो लिन पाएँ यो बनाउने भन्ने छैन, मैले चाहिँ दर्शकको मन जित्ने भइरहेको पारिवारिक मुभी बनाउन चाहन्छु। प्रेजेन्ट कुरा
सो तपाईँको यस्तो मनमा माइन्डमा खासै छैन, फेभरेट को छ त?
म सलमान खानलाई लिएर बनाउन चाहन्छु, it's impossible, so that's why.
So इन्डस्ट्रीमा पनि अहिले पहिलाभन्दा तपाईँ धेरै फङ्सनहरूमा हामी देखिरहेको हुन्छौँ, लाइक जाभाकै हिमालयन जाभाकै ओपनिङमा पनि धेरैजना तपाईँको सहकर्मीहरू आयो होइन। अब कस्तो भइरहेको छ त्यो फ्रेन्डसिप चाहिँ, कतिको इन्डस्ट्रीको भनौँ न तपाईँको कलिग्सहरूसँग कतिको स्ट्रङ भइरहेको छ? लिस्ट आउट गर्नु पर्दाखेरि कोसँग तपाईँ एकदम मन मिल्ने नायिकाहरू अथवा नायकहरू को को हुनुहुन्छ?
यस्तो छ, म सबैसँग नजिक पनि छैन, टाढा पनि छैन, मलाई सबैले माया पनि गर्नुहुन्छ र सबैसँग नराम्रो पनि छैन। सो भन्न खोजेको मतलब म कोहीसँग पनि क्लोज छैन। या
कुनै चिज तपाईँलाई एकदम चित्त दुखेको, चित्त नबुझेको केही चिज तपाईँले पाउनुभएको छ यो इन्डस्ट्रीबाट अथवा केही चिज भनौँ न?
चित्त दुखेको त्यस्तो अब खोइ मैले बिर्सिसकेँ होला र गर्न पनि चाहन्न चित्त दुखेको कुराहरू, अब गरेर फाइदा पनि छैन, पास्ट is past. र मैले जहाँसम्म लाग्छ मैले होल इन्डस्ट्रीबाट मैले धेरै कुरा पाएको छु, माया पाएको छु, सबैले मन पराउनुहुन्छ होइन, सम्झिनुहुन्छ, मलाई एकदम हौसला दिनुहुन्छ मैले गरेको कामहरूमा, त्यो नै ठुलो कुरा हो।
Okay, so thank you so much, तपाईँले यति धेरै पर्सनलको कुरा पनि कुरा गर्नुभयो होइन, मुभी पनि अब छिटो आओस् त्यही हामी विस गर्छौँ। Thank you so much for talking with us.
Thank you, मलाई सबैले माया गरिदिनु भएकोमा र यो आउटलेटमा तपाईँहरूले यसरी सरप्राइज दिनुभयो, thank you so much. अनि सबैलाई धन्यवाद। अफकोर्स म मुभी इन्डस्ट्रीबाट टाढा भएको छैन र केही टाइमले आफ्नो व्यस्तताको बावजुदले गर्दा मैले कन्टिन्यू मुभी बनाउन नसकेको, तर म फेरि छिट्टै आउँछु, यहाँबाट फेरि नयाँ नयाँ कोसेली लिएर अफकोर्स आउँछु। Thank you, thank you.
Thank you so much. Thank you.